माननीय श्री प्रदिप यादव, समय 3 मिनट।
सम्मानीय सभामुख महोदय, नागरिकता पाउनु प्रत्येक नेपाली नागरिकको अधिकार हो। नागरिकता बिना नागरिकले राज्यबाट प्रदान गरिने सेवा सुविधाबाट वञ्चित हुनुको साथै राष्ट्रियता नै हराएको आभास गराउँछ। त्यसैले प्रक्रिया पुरा गरी राज्यले नागरिकलाई नागरिकता प्रदान गर्नु राज्यको दायित्व हो। राज्यको लागि सबै नागरिक समान हुन्। नेपालको संविधान धारा 11 को उपधारा 3 मा स्पष्ट रूपमा लेखिएको छ कि यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछन् भन्ने व्यवस्था गरिएको छ। सो व्यवस्था बमोजिम राज्यले 3 वर्षभित्र कानुन निर्माण गर्नुपर्नेमा कानुन बनाउन नसकेको कारणले मात्र जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नेपाली नागरिकको सन्तानले नागरिकता पाउनबाट वञ्चित गर्न मिल्दैन। त्यसैले नेपाल सरकारले गृह मन्त्रालयको मन्त्रीस्तरीय निर्णयबाट चलानी नम्बर 583बाट मिति 2075 12 महिना 19मा 77वटा जिल्ला प्रशासन कार्यालयमा परिपत्र जारी गरी जन्मसिद्धका सन्तानलाई नागरिकता दिन वंशजको आधारमा नागरिकता दिनु भनी निर्देशन दिएको थियो। त्यो निर्णय स्वागत योग्य थियो। म गृहमन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु। तर त्यो निर्णय एक हप्ता नै बित्दै सर्वोच्च अदालतले रोक लगायो। एकजना अधिवक्ताले गृह मन्त्रालयको परिपत्र उप सर्वोच्चमा रिट चाहिँ दियो। त्यो रिटको आधारमा सम्मानित सर्वोच्च अदालतको एकल इजलासबाट गृह मन्त्रालयको मिति 2075 12 19 को परिपत्र अनुसार यथास्थितिमा राख्नु भनी 2075 12 25मा अन्तरिम आदेश जारी भएकोमा पुनः मिति 2076 साल वैशाख 3 गते सम्मानित सर्वोच्च अदालतको संयुक्त इजलासबाट गृह मन्त्रालयको मन्त्रीस्तरीय निर्णय र प्रेषित पत्र कार्यान्वयनमा रोक लगाई यथास्थितिमा राख्नुपर्ने अवस्था हालै नदेख्दा मिति 2075 12 25 को अल्पकालीन अन्तरिम आदेशलाई निरन्तर दिइराख्नु परेन भनी आदेश जारी भयो। उक्त आदेशले पुनः जन्मसिद्ध नागरिकको सन्तानलाई वंशजको आधारमा नागरिकता दिनु भन्ने बाटो खुल्यो। तर फेरि त्यही अदालतले 2076 1 13मा सम्मानित प्रधान न्यायाधीश समेतको संयुक्त इजलासबाट मिति 2076 1 3 को आदेशलाई बदल गरी नागरिकता वितरणमा रोक लगायो। म बुझ्न सकिरहेको छैन सभामुख महोदय, एउटै रिटमा त्यही अदालतले निर्णय गर्छ नागरिकता देऊ, त्यही अदालतले भन्छ नागरिकता रोक। यो कुन कानुन हो? जनताले अब अदालतमाथि नै विश्वास बन्द गरेको छ सभामुख महोदय। यसरी नै एउटै रिटमा सम्मानित सर्वोच्च अदालतले विभिन्न किसिमको निर्णय गर्छ भने हाम्रा सम्मानित अदालतमाथि नै जनताको विश्वास घट्छ। धन्यवाद।